नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इ पी यस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। हामीले इ पी यस टोपिक टेक्स्टबुकका विभिन्न च्याप्टरहरूको क्लास चाहिँ युट्युब मार्फत अध्ययन गरिरहेका छौँ। त्यसै क्रममा आज चाहिँ हामीले इ पी यस टोपिक टेक्स्टबुक नयाँ बुकको च्याप्टर 8 को खाजोग्वा छिङ्गु भन्ने जुन टपिक छ, यसको चाहिँ हामीले थेवा 1, थेवा 2, अवी 1, अवी 2 र मुनपपका एन्सुबहरू र लिसनिङ र तपाईँको थुत्की र इल्कीका क्वेसनहरू पनि हामी सल्भ गर्छौँ है त। यो च्याप्टरमा के लेखेको छ भने खाजोग्वा छिङ्गुको बारेमा लेखेको छ। खाजोग्वा छिङ्गु भनेको परिवार र साथीको बारेमा यो च्याप्टरमा हामीले पढिन्छ है। आबजी केस खिगा खुसी ने हो भनेको छ है यसमा है। यसमा चाहिँ आबजी केस भनेको बुबा चाहिँ खिगा खुसी ने, बुबाको चाहिँ हाइट अग्लो रहेछ है भनेर भनेको छ। यो खुसी ने हो भनेको चाहिँ कहाँबाट आएको भन्नुलाई भने खुदाबाट आएको है। खुदा भनेको ठुलो भयो, खुदाको भिएसटी खु, अनि यो सिधा लगाएको छ। कुनै पनि भर्ब अथवा एडजेक्टिभलाई रेस्पेक्ट बनाउँदा फेरि हामीले सी अथवा उसी प्रयोग गरिन्छ। यो च्याप्टर ग्रामरमा चाहिँ यो सी र उसी अथवा गो भन्ने ग्रामरको क्लास छ है। अनि यो च्याप्टरको औईमा चाहिँ के छ भन्नुला भने, अनि यहाँ के लेखेको छ, आबजी केसा खिगा खुसी ने हो, बुबाको चाहिँ हाइट अग्लो रहेछ नि भनेर भनेको छ। अनि खिगा खुगो मसिसु सेयो भनेको छ। मसित्ता भनेको ह्यान्डसम है, मसित्ता, मसित्ता छ नि हो। मसित्ताको दा हटाएर अब के लाग्छ यसमा, मसिस सिधा लाग्छ है, ऊ सिधा लाग्छ। अब मसिसु सिधाको चाहिँ फेरि दा हटाएर, यसको दा हटाएर सीलाई चाहिँ प्रेजेन्ट फर्ममा सेयो गरिन्छ हो। आबजी केसा खिगा खुसी नै हो, बुवाको चाहिँ हाइट अग्लो रहेछ नि भनेर एउटाले सोधेको छ। हो, खिगा खुगो हाइट पनि अग्लो छ र मसिसु सेयो ह्यान्डसम पनि हुनुहुन्छ भनेर जवाफ दिएको छ। हो, यसमा चाहिँ खुदा थियो नि, खुदालाई हामीले सिम्पल फर्ममा चाहिँ खयो बनाएको हो नि, खयो बनाउन सिकेको हो नि। तर यहाँ चाहिँ सी नेउ लगाएको छ नि, सी लगाएको छ। सी भनेको कुनै पनि भर्ब अथवा एडजेक्टिभलाई रेस्पेक्ट बनाउँदाखेरि, सम्मानजनक शब्द बनाउँदाखेरि चाहिँ हामीले कुनै पनि भर्बको दा हटाएर अथवा भिएसटीको दामा चाहिँ दा हटाएर बाँकी रहेको अक्षरमा सी अथवा उसी जोडेर हामीले त्यो भर्बलाई रेस्पेक्टिभ भर्ब बनाउन सकिन्छ। हो, त्यो सम्बन्धी ग्रामर छ यसमा है। भिएसटी प्लस उसी अथवा सी, र अर्को छ भिएसटी प्लस गो। गोले जनाउँछ र ए र सी उसीले जनाउँछ कुनै पनि भर्बलाई रेस्पेक्ट बनाएको हो, बनाउने अर्थ त्यसले दिन्छ। अनि औईमा छ खाजोक र वेमो वा संगेक। खाजोक भनेको परिवार, वेमो वा संगेक भनेको वेमो भनेको बाहिरी रूप, तपाईँले बाहिरबाट देख्ने कुरा छ नि। अब वे भनेको के हो भन्नुला भने वे भनेको बाहिर हो कि, वे भनेको बाहिर हो। जस्तो वेगुक पढ्नु भएको छ नि, वेगुक भनेको देश हो, वेगुक भनेको बाहिरी देश। वे छुल भन्ने सुन्नु भएको छ, वे छुल। छुलबल आधा भनेको के हो? छुलबल आधा, छुलबाल आधा भनेको, छुलबाल आधा भनेको बाहिर जानु हो नि। हो, वे छुल भनेको पनि घरबाट बाहिर जानु भन्ने अर्थ लाग्छ। शिक्षा भन्ने थाहा छ, शिक्षा, शिक्षा भन्ने खाना हो नि। अब वे लगाएर वे सिक भन्यो भने के बुझिन्छ त? वे सिक भन्यो भने बाहिर गएर खाना खानु भन्ने जनाउँछ। वेको अर्थ हुन्छ बाहिर। मो छ नि यहाँ, मो भनेको मोयाङबाट आएको, मोयाङ, मोयाङ भनेको आकार प्रकार। अब वे मो भनेको बाहिरी रूप, बाहिरबाट देख्ने रूपहरू, र संज्ञक भनेको पर्सनालिटी, एटिच्युड, उसको बानी व्यवहार, त्यो सम्बन्धी पढिन्छ। र छङ्बो र मुनुवा चाहिँ नोफिमाल वा फानमाल सम्बन्धी पढिन्छ। यो च्याप्टर 8 को छङ्बो र मुनुवाको नोफिमाल वा फानमाल, सम्मानजनक भाषा, औपचारिक भाषा र अनौपचारिक र अथवा ठाडो भाषा सम्बन्धीको छङ्बो र मुनुवाको चाहिँ मैले अगाडि नै तपाईँलाई एउटा भिडियो बनाएर युट्युबमा अपलोड गरिसकेको छु। सायद त्यो तपाईँले हेरिसक्नु भएको होला। त्यो तपाईँले हेर्नुभएको छैन भने यो भिडियो हेरिसकेपछि आई बटनमा गएर अथवा भिडियो हेरिसकेपछि पछि लास्टमा यतातिर भिडियोको क्लिपहरू आउँछ, त्यो क्लिपमा क्लिक गरेर पनि तपाईँले छङ्बो र मुनुवाको मात्रै स्पेसल क्लास पनि लिन सक्नुहुन्छ है। ल, अब अनि आजको क्लासको हाक्सुक मुखहरू है त, खाजोगा छिङ्गु थेहे मुतको थेदा भालुसित्ता भनेको छ। खाजोगवा छिङ्गु भनेको परिवार र साथी, खाजोक भनेको परिवार, छिङ्गु भनेको साथीको बारेमा, थेहे भनेको बारेमा, साथीको बारेमा, मुतको भनेर सोधेर थेदा भालसित्ता भनेको जवाफ दिन सकिन्छ भनेको। अर्को छ वेमो वा संज्ञक भनेको छ। वेमो भनेको बाहिरी रूप र संज्ञक भनेको उसको आचरण, एटिच्युड, थेहे बारेमा मारालसित्ता भनेको कुराकानी गर्न सकिन्छ। ल।
अब यो च्याप्टर पढ्नुभन्दा अगाडि पहिला यो च्याप्टरको वर्ड मिनिङहरू है त। यो च्याप्टर 8 पढ्नुभन्दा अगाडि पहिला 8 च्याप्टरसँग रिलेटेड वर्ड मिनिङहरू के के रहेछन्, बेसिक मिनिङहरू के के रहेछन् भनेर हामीले हेरौँ पहिला। प्रत्येक च्याप्टरको अहिले तपाईँलाई नयाँ बुक आएपछि तपाईँले के गर्नुहोस् भने छङ्बो र मुनुवा बाहेकको अरू मिनिङलाई बेसिक मिनिङ मानेर सम्झन मानेर पढ्नुहोस्। जुन प्रत्येक च्याप्टरको छङ्बो छ नि, छङ्बो र मुनुवा भएको मिनिङलाई चाहिँ एडभान्स मिनिङ भनेर एउटा क्याटेगोरी बनाउनुहोस् र त्यही अनुसार घोक्नुहोस्। र त्यो छङ्बो र मुनुवाभन्दा बाहिर भएको मिनिङलाई चाहिँ अरू थेवामा भएको, एन्सुपमा भएको, मुनपपमा भएको जति पनि मिनिङहरू छ नि, हो त्यो मिनिङलाई चाहिँ बेसिक मिनिङ भनेर तपाईँले एउटा क्याटेगोरी बनाएर त्यसलाई अध्ययन गर्नुहोला। त्यो भएपछि तपाईँलाई यो बेसिक मिनिङ त पहिला पनि पढिसकेका हुन्छौँ हामीले, ग्रामर पढ्नुभन्दा अगाडि नै पढिसकेका हुन्छौँ, त्यसले तपाईँलाई अलिकति सहज अवस्था दिन्छ। मिनिङ घोक्नलाई चाहिँ चाँडै तपाईँले सम्झन सक्नुहुन्छ। र छङ्बो र मुनुवा चाहिँ कतिपय मिनिङहरू हामीले नपढेका, पहिला युज नभएका, अहिलेसम्म थाहा नभएका मिनिङहरू पनि छ। त्यो मिनिङ त्योलाई चाहिँ तपाईँले एडभान्स मिनिङ भनेर याद गर्नु होला है त। अब हामी यो बेसिक मिनिङ हेर्छौँ आठ च्याप्टरको। खाजोक भनेको छ परिवार, छिङ्गु साथी, वेमो भनेको बाहिरी रूप, संज्ञक आचरण, नोफिमाल भनेको सम्मानजनक भाषा, रेस्पेक्टिभ भाषा, फानमाल भनेको ठाडो भाषा अथवा अनौपचारिक भाषा, खिगा खुदा भनेको हाइट अग्लो हुनु, उचाइ हुनु, अनि इरुम अथवा सङ्गाम भनेको नाम अथवा शुभ नाम भनेको छ। इत्ता र खेसिदा, इत्ता भने हुनु, खेसिदा भने हुनु हो, यो इत्ताको रेस्पेक्टिभ फर्म हो यो। मग्दा खानु, छाप्सुसिदा अथवा थुसिदा भनेको खानु, मग्दाको रेस्पेक्टिभ फर्म हो। छादा सुत्नु, छोमुसिदा सुत्नु, यो छादाको रेस्पेक्टिभ फर्म। मालहादाको मालसुमासिदा, यसको रेस्पेक्टिभ फर्म हो यो। आपुदाको फेन्छानुसिदा, आपुदा भने बिरामी हुनु, दुख्नु बिरामी हुनु, फेन्छानुसिदा भनेको पनि दुख्नु बिरामी हुनु हो। तर ठुलो मान्छेलाई हामीले सम्मान गरेर भन्नुपर्ने व्यक्तिलाई चाहिँ यो आफुदा भन्ने शब्द प्रयोग गरेर कुनै पनि वाक्य प्रयोग गर्न मिल्दैन है। उहाँलाई हामीले फेन्छानुसिदा भन्ने शब्द प्रयोग गर्नुपर्छ। यङ अथवा ओप्पा दाई, नुना अथवा अन्नी भनेको दिदी, नाम्जा भनेको केटा, अनि माथि छ एउटा नाम्मे भन्ने छ, यो नयाँ मिनिङ हो, पहिलाको बुकमा यो थिएन। नाम्मे भनेको दाजु बहिनी अथवा दिदीभाइ, आदुल छोरा, ताल छोरी, पिज्जा फिजा भइहाल्यो, बिबिम्फाप भनेको मिक्स खाना, सबै कुरा मिसिएको कोरियन खानाको आइटम हो यो। मादाङ भनेको आँगन खुला भाग, अनि छाङमुन भनेको झ्याल, थाक्दा भनेको पुस्नु, अनि खाच्छी साल्दा भनेको छ, खाच्छी साल्दा भनेको सँगै बसोबास गर्नु, मुसुन इल कुन काम, सिक्ताङ भनेको रेस्टुरेन्ट, एउरी हादा खाना बनाउनु, छाल हादा राम्रो गर्नु, खानोसा भनेको नर्स, होइसाओन भनेको कम्पनी कर्मचारी, अनि यो फादो भनेको चाहिँ समुद्र, ताल, नदी आदिमा हावाको कारणले निस्कने पानीका छालहरू है, ज्वार भाटाहरूलाई चाहिँ यो फादो भनेर भनिन्छ है। अब हामी तल अर्को हेरौँ। एक भनेको निवास, घर, छिप भनेको घर अथवा निवास, यो रेस्पेक्ट हो। यजा भनेको केटी, आछिम बिहान, पारुदा छिटो, नाई अथवा एन्से भनेको छ, नाई अथवा एन्से भनेको उमेर, आने श्रीमती, फाङ कोठा, फादा समुद्र, हाराबजी भनेको हजुरबुबा, नामफ्यन श्रीमान, सिनमुन भनेको पत्रिका, एपुदा राम्री हुनु, हालमनी हजुरआमा, एदोङसेङ बहिनी, टेलिभिजन टिभी, मसित्ता ह्यान्डसम हुनु, फुमोनिम बाबा आमा, नामदोङसेङ भाइ, उम्सिक भनेको खाना, खुयप्ता भनेको क्युट हुनु, राम्रो हुनु, आबजी अथवा आप्पा भनेको बाबा, हेङजे भनेको दाजुभाइ, छङ्सो हादा सफा गर्नु, छाल सेङ्गिँदा राम्रो देखिनु, अमनी अथवा अम्मा भनेको आमा, छामे दिदीबहिनी, सुपरमार्केट भनेको सुपरमार्केट, खिगा छाक्दा भनेको हाइट कम हुनु, मरिगा खेल्दा कपाल लामो हुनु, मरिगा चाल्दा भनेको कपाल छोटो हुनु, छेमित्ता रमाइलो, छिन्जल हादा भनेको दयालु हुनु है। अनि छाखादा भनेको इमान्दार, फुजिरन हादा जाँगरिलो हुनु, वालवाल हादा फुर्तिलो हुनु, तोकतोक हादा चलाक हुनु, सँगै खुफादा भनेको चकचके हुनु, स्वभावको हुनु, चकचके स्वभावको हुनु, अलिकति चकचक गर्नु हैन, सँगै खुफादा, खुफादा भनेको हतार हतार गर्नु हो के है, कुनै पनि कुरामा हडबड गर्नु है, हस्याङ फस्याङ गरेर कुनै कुरा मान्छे गर्छ नि मान्छेहरूले हैन, त्यस्तोलाई सँगै खुफादा भन्छ। अनि सलगजी र हादा भनेको भाँडा माझ्नु, खाजोक साजिन परिवारको फोटो, खेङछालग्वान भनेको प्रहरी, थोङसेङ भनेको भाइ बहिनी, अनि हानबन थ भनेको एकपटक अझै, छोइसुङ हाजिमान माफ गर्नुहोला होइन, अनि इछन ओन भनेको 2000 ओन, थ अझै, खोयाङ भनेको जन्म गाउँ, छुइमी भनेको रुचि। यो चाहिँ तपाईँलाई मैले यो च्याप्टर 8 को बेसिक मिनिङहरू जुन छङ्बो र मुनुवा भन्दा बाहिरका अरू पेजमा भएका बेसिक मिनिङलाई चाहिँ लिस्ट बनाएर तपाईँलाई बुझाएको छु है। यसलाई तपाईँले बेसिक मिनिङ सम्झेर घोक्नु होला, किनभने पहिल्यै जानिसकेका मिनिङहरू पनि छ यसमा। र योसँग यसलाई बेसिक मिनिङ सम्झिने र छङ्बो र मुनुवाको मिनिङलाई चाहिँ एडभान्स मिनिङ सम्झिनु भयो भने तपाईँले प्रत्येक च्याप्टर दुई भागमा बाँड्नुभयो भने तपाईँलाई बुझ्न सहज हुन्छ। ल अब हामी बुक हेर्छौँ है त। अब यो खाजोक परिवार सम्बन्धी कुरो छ नि, यहाँ भएको मिनिङहरू मैले तपाईँलाई बताइहालेँ होइन। अब आबाजी भनेको आप्पा, अमनी भनेको अम्मा भनेपछि अवै वानका मिनिङहरू मैले तपाईँलाई अहिले लिस्ट बनाएर त्यो देखाइहालेँ। त्यो लिस्टबाट तपाईँले ट्राई गर्नुहोला, हेर्नुहोला है त। अब खुरिमुल फोगो मुन्जाङुल वानसँग हाँस्यो भनेको छ। खुरिमुल फोगो भनेको चित्र हेरेर मुन्जाङ भन्ने वाक्य चाहिँ पुरा गर्नुहोस् भनेको छ। अब कसरी गर्नु पर्यो भने हालमनीगा मालसुम हाँसिदा भनेको छ नि, माल हादाको रेस्पेक्टिभ फर्म मालसुम हाँसिदा हो। अब यतापट्टि हाल हाराबजीगा छादा भनेको छ, हेर्नु है त, हाराबजीका छादा, छादाको रेस्पेक्टिभ फर्म के हुन्छ? छुमु सिदा हुन्छ। अब छुमु सिदालाई के गर्ने हामीले छुमु सेयो भनेर यसरी लगाउने। छुमु सिदा भनेको छादाको रेस्पेक्टिभ फर्म हो। हेर्नुहोस् है त, माथि हेर्नु है, त्यो इरुमको रेस्पेक्टिभ फर्म सङ्घाम भयो, छिपको थेक भयो, नाइको एन्से भयो। अब यतापट्टि हेर्नुहोस् है त, यहाँबाट आएको छ इत्ताको खेसिदा हो। केही कुरा छ छैन भन्दाखेरि चाहिँ इसु से हुन्छ, इसु सिधा हुन्छ होइन। यहाँबाट है, इत्ता भनेको रहनु, ठुलो मान्छे हुनुहुन्छ हुनुहुन्न भन्दाखेरि चाहिँ हामीले खेसिदा प्रयोग गर्नुपर्छ। मग्दाको छाप्सिदा अथवा थुसिदा, केही खाना खानु, भुजा ग्रहण गरिबक्स्योस् भन्ने शब्द अझ राजकीय भाषा बोल्दाखेरि चाहिँ हामीले यो छाप्सुसिदा अथवा थुसिदा प्रयोग गरिन्छ। छादाको छुमुसिदा प्रयोग गरिन्छ। माल हादाको मालसुम हासिदा र आफुदाको फेनसामसिदा। यो यतापट्टिको वर्ड चाहिँ सबै रेस्पेक्टिभ वर्डहरू हो है। अब यहाँ मैले त्यही भनेको थिएँ है, यी हाराबजीका छादा है, छादा भन्न पाइँदैन हाराबजीलाई चाहिँ, यसलाई चाहिँ छुमुसिदा भन्नुपर्छ, छुमुसिदा भन्नुपर्छ। छुमुसिदाको के हुन्छ अब? छुमु सेयो भनेर हामीले यसरी चेन्ज गर्नुपर्छ। अनि हालमनी नुन आछिमुल, हालमनीगा आछिम भनेको छ। हालमनीले आछिम चाहिँ अब मग्दा हो नि है, मग्दा भन्न पाइँदैन नि हालमनी भनेपछि के भन्नुपर्छ? थुसिदा भन्नुपर्छ। अब के गर्नु पर्यो हामीले? थुसेयो गर्नु पर्यो यसलाई। यसरी हालमनी नुन आछिमुल थुसेयो अथवा छाप्सुसेयो भनेर पाइन्छ है। अनि अर्को छ हाराबजीका फाङे इत्ता हो नि होइन। अब हाराबजीलाई चाहिँ इत्ता भन्न पाइँदैन। अब हाराबजीलाई के भन्नु पर्यो? खेसिदा भन्नुपर्छ, खेसिदा भन्नुपर्छ। खेसिदाको चाहिँ के हुन्छ? खेसेयो भनेर भन्नु पर्यो है। हाराबजीगा फाङे खेसेयो, हजुरबुवा चाहिँ कोठामा हुनुहुन्छ भन्ने अर्थ लाग्छ। यो इत्ता भन्न पाइँदैन, यहाँ छादा भन्न पाइँदैन। यसरी हाराबजीका छायो भन्न पाइँदैन है। यो हामीले रेस्पेक्ट फर्ममा प्रयोग गर्ने हो। ल अब आयो मुनपप वान। यो मुनपप चाहिँ के छ भने कुनै पनि भर्बलाई रेस्पेक्ट भर्ब बनाउन प्रयोग गरिन्छ। त्यो चाहिँ भिएसटीमा फाचिम छ भने हामीले उसी प्रयोग गरिन्छ, फाचिम छ भने उसी प्रयोग गरिन्छ। र भिएसटीमा फाचिम छैन अथवा र फाचिम छ भने हामीले सी प्रयोग गरिन्छ। जस्तो भन्न खोजेको हेर्नुहोस् है त, के लेखेको छ, इग्दा छ हेर्नुहोस् है, इग्दा भनेको पढ्नु भयो, इग्दाको भिएसटी इग भयो, फाचिम छ नि, यो रग फाचिम आएपछि हामीले इल्गु सिधा प्रयोग, यो इल्गु सिधा प्रयोग गरिन्छ। यसरी हुन्छ है। इग्दा छ, इग्दाको भिएसटी इग भयो, अब फाचिम छ, फाचिम भएपछि हामीले उसिदा प्रयोग गरिन्छ। अब उसिदालाई चाहिँ हामीले प्रेजेन्ट फर्ममा चेन्ज गर्दाखेरि चाहिँ यसरी इग्दाको इगको इग भयो, उको उ भयो, सीलाई चाहिँ हामीले यसरी से यो भनेर इल्गु सेयो भनेर प्रयोग गर्छौँ। इग्दा भने पढ्नु, इल्गु सेयो भनेको पढ्नुहुन्छ भन्ने जस्तो हो।
जनायो। अनि इल्गु सिधालाई फेरि हामीले इल्गु सिम्निदा पनि प्रयोग गर्न सकिन्छ है। यो कसरी भएको त भन्नुला भने यसरी भएको, इग्दा भयो, इग्दाको बिएसटी इग भयो, अनि इल्गु सिधा हो, इल्गु सिधा हो, इल्गु सिधाले फेरि के गर्ने, इल्गु सेयो भनेर यसरी प्रयोग गर्ने, अथवा इल्गु सिम्निदा भनेर प्रयोग गर्न सकिन्छ। यो चाहिँ माथिको फाछिम भएको भयो। अब फाछिम भएको केसमा चाहिँ सी मात्रै भनेको छ, फोदा भयो। अब फोदाको के हुन्छ भने फोदाको रेस्पेक्ट भयो के हुन्छ, फोसिदा हुन्छ। कुरो बुझ्नुभयो नि। अब फोसिदालाई चाहिँ के गर्नु पर्यो, दा हटाएर यसरी सेवा गर्दाखेरि कि यसरी इन्फर्मल फर्ममा सेवा गर्नुहोस् कि अर्को फर्मलमा लाने हो भने फेरि फोसिम निदा भनेर यसरी प्रयोग गर्नुहोस्। फोदा भनेको हेर्नु, फोसेयो अथवा फोसिम निदा भनेको हेर्नुहुन्छ भनेर भन्नु मिल्यो है। जस्तो अर्को हेर्नु त के भनेको छ, हालमनी के छ टेलिभिजन फोसेयो, फोदाबाट फोसेयो। हालमनी के छ भनेको हजुरआमाले चाहिँ टेलिभिजन फोसेयो, टिभी हेर्नुहुन्छ। अमनी के छ उम्सिकुल मान्दु सिम्निदा। अब कसरी आएको मान्दु सिम्निदा हेर्नुहोस् है त। मान्दुल्ला छ नि, मान्दुल्दा छ, मान्दुल्लाको भिएसटी के भयो, मान्दुल भयो। के फाछिम छ, र फाछिम छ, र हट्छ, र हटेर मान्दु भयो है। अनि मान्दु सिधा लाग्छ, मान्दु सिधाको चाहिँ अब के गर्नु पर्यो, मान्दु सिधालाई मान्दु सिम्निदा गर्नु पर्यो। यसरी कुनै पनि भरको भिएसटीमा र फाछिम छ भने र हट्छ, र हटेर सिधा लाग्छ, मान्दु सिधा भयो, फेरि मान्दु सिधाको पनि दा हटाइदिने र हामीले यसरी बनिदा लगाउने मान्दु सिम्दा भनेको बनाउनु हुन्छ। हाराबजी के छ सिन्मुन इक्सुमिदा, इग्दा भने पढ्नु। अब कसरी आएको हेर्नुहोस् है त। इग्दा, इग्दा भनेको पढ्नु, इग्दाको भिएसटी इग भयो, फाछिम छ, फाछिम भएपछि इल्गु सिधा हुन्छ। इल्गु सिधामा के हुन्छ, इल्गु सिधाको सिम्निदा हुन्छ। इल्गु सिम्दा भनेको हजुरबुवा चाहिँ हाराबजी हजुरबुवा चाहिँ सिनमुन भने पत्र पत्रिका, इल्गु सिम्दा भनेको पढ्नु हुन्छ। अनि अर्को कुरो के छ भन्नुलाई भने हामीले कुनै पनि सब्जेक्टमा इ गा उन्नुन लगाउँछौँ नि, हो इ गाको सट्टामा रेस्पेक्टिभ फर्म केस हुन्छ र उन्नुनको सट्टामा चाहिँ केसरन हुन्छ है। जस्तो आबजी केसनुन होइसा वन इसिमिदा, आबजी केस भनेको बुबा चाहिँ होइसा वन इसिमिदा, होइसा वन कम्पनी कर्मचारी हुनुहुन्छ भन्ने अर्थ लाग्छ है। यो इसिमिदा कसरी आएको म बुझाउँछु है त। तपाईँहरूलाई मैले यो नाउनमा कुनै पनि नाउनमा फाछिम छैन भने एयो लेख्नुहोस्, फाछिम छ भने इएयो लेख्नुहोस्, यसको अर्थ हुन्छ हो हुन्छ भनेर सिकाएको थिएँ नि है। यो चाहिँ कहाँबाट आएको भने इदाभरबाट आएको, इदाभरबाट। इदालाई इदाको भिएसटी ई भयो नि हो, अनि इदाको भिएसटी ई भयो नि हो किन, अनि अब यसमा फाछिम छैन, नभएपछि हामी के जोड्छौँ, ई सिधा जोड्छौँ, ई सिधा है। ई सिधाको भिएसटी के भयो फेरि इसी भयो। अब इसीमा के लाग्छ हाम्रो, इसी निदा लाग्छ, यसरी भएको है। इदाभरबाट आएको, इदालाई सामान्य भर बनाउँदाखेरि चाहिँ हामीले एयो र एयो गर्छौँ सामान्य गर्दाखेरि, तर त्यो इदालाई रेस्पेक्ट भर बनाउँदाखेरि चाहिँ हामीले इसिदा गर्छौँ हो। अब यी सिधालाई चाहिँ के हुन्छ फेरि दा हटाएर बनिदा जोड्छौँ, इसिमिदा जोड्छौँ, यसरी यहाँ इसिमिदा जोड्छौँ। आबाजी केसनु होइसा वन इसिमिदा, आबाजी भनेको बुबा चाहिँ होइसा वन कम्पनी कर्मचारी हुनुहुन्छ भन्ने अर्थ लाग्छ है त। ल अब हामी तल जाउँ है। यसमा सबै हामीले रेस्पेक्ट फर्म पढ्छौँ। फोगी वा खाची मुन्जाङल वानसँग आसेयो भनेको छ। फोगी वा खाची भनेको एक्जाम्पल जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ है। वाङमिन्सी नोन किसुक्साई इस्सयो भनेको छ। वाङमिन्सी चाहिँ कहाँ हुनुहुन्छ, होस्टेलमा हुनुहुन्छ। अब यतापट्टि अर्को सेन्टेन्समा वाङमिन्सी भने जस्तै यहाँ के लेखेको छ हेर्नुहोस् त, फान्जाङनिम केसनुन भनेको छ। अहिले माथि नुनको सट्टामा केसनुन लाग्छ, रेस्पेक्टिभ फर्म भनेको थियो नि। वाङमिन्जीको सट्टामा फान्जाङनिम लेख्यो अनि नुनको सट्टामा केसनुन लेख्यो। फान्जाङ भनेको लिडर हो, उहाँलाई त हामीले सम्मान गर्नु पर्यो नि। फान्जाङनिम केस, अब किसुक्साको जस्तो छ त्यही सामुसिल त भइहाल्यो। अब वाङमिन्जी चाहिँ होस्टेलमा हुनुहुन्छ, फान्जाङ लिडर चाहिँ अफिसमा हुनुहुन्छ भन्ने अर्थ लगाएको छ। अब यो इसयोलाई मेन खोजेकोले इसयोलाई चाहिँ हामीले यहाँ के भन्यौँ, खेस्यो भन्यौँ।
अहिले माथि के भनेको थियो? इत्तालाई खेसिदा भन्नुपर्छ भनेर सिकाएको थियो नि। हो, इत्ताको रेस्पेक्टिभ फर्म खेसिदा, यहाँ चाहिँ खेसिदालाई खेसेयो बनाइयो है। यस्तै टाइपले अब यहाँ बनाउनु भनेको। जस्तै हेर्नु त यहाँ याङउन फिजारुल मगयो भनेको छ। याङको सट्टामा यहाँ अमनी केसनुन लेखेको छ। याङ उनको सट्टामा केसनुन, अमनी केसनुन। आमाले चाहिँ पिज्जाको सट्टामा बिबिम्फाप लेखेको छ। पिज्जा भनेको एक किसिमको खानेकुरा भयो, बिबिम्फाप पनि खानेकुरा भयो। अब यसको सट्टामा यहाँ लेखे। अब मग्दाको सट्टामा हामीले बनाउने हो क्या, यहाँ मग्दाको रेस्पेक्टिभ फर्म बनाउने हो। मग्दाको रेस्पेक्टिभ फर्म चाहिँ के हुन्छ? थुसिदा हुन्छ। अब थुसिदालाई चेन्ज गर्नु पर्यो हामीले। थुसिदालाई के गर्नु पर्यो? यसरी थुसेयो भनेर बनाउनु पर्यो। अमनी केसनुन बिबिम्फाबुल थुसेयो भनेर भन्नुभयो भने आमाले चाहिँ बिबिम्फाप खानुहुन्छ भन्ने अर्थ लाग्छ। हामीलाई के गर भनेको हो भने यो मग्दा भन्ने शब्दलाई रेस्पेक्ट शब्दमा चेन्ज गर्नु भनेर भनेको, रेस्पेक्ट फर्ममा चेन्ज गर्नु भनेर सिकाएको। जस्तो अर्को हेर्नुहोस् त, नुनानुन फाङुल छङ्सो हेयो। नुनानुन भने दिदीले, फाङ भने कोठा, छङ्सो हेयो भनेको सफा गर्नुहुन्छ। अब नुनाको सट्टामा हाराबजी भनेको छ यहाँ है, हाराबजी। अनि यो नुनको सट्टामा के लेखेको छ? केसनुन लेखेको छ। हाराबजी केसनुन, हजुरबुवाले चाहिँ मादाङ भनेको भुइँ, भुइँ आँगन, आँगनको भाग होइन, ओपन प्लेस चाहिँ। अब छङ्सो हेयोको कसरी भन्ने त? अब यहाँ छङ्सो हादालाई कसरी भन्ने? यसरी भन्ने, छङ्सो हादा हो नि। अब छङ्सो हादालाई छङ्सो यो भन्न पाइँदैन हजुरबुवा भएपछि हामीले के भन्नु पर्यो? छङ्सो हादालाई हाँसिदा जोड्न पर्यो पहिला। कुनै पनि भरको भिएसटीमा फाछिम छैन भने हामीले सिधा जोडेर भरलाई रेस्पेक्ट बनाउनुपर्छ हो। अब छङ्सो हाँसिदाको दा हटाइदिनुहोस् अनि प्रेजेन्ट फर्ममा भनेको छ नि त्यहाँ, प्रेजेन्ट फर्ममा चाहिँ यसरी सेयो लाग्छ, छङ्सो हाँसेयो भन्ने अर्थ लाग्छ। अब के भयो त? हाराबजी केसनुन मादाङुल छङ्सो हाँसेयो, हजुरबुवाले चाहिँ आँगन ओपन प्लेस ग्राउन्ड चाहिँ सफा गर्नु भयो भन्ने अर्थ लाग्छ है, अथवा सफा गर्नुहुन्छ त्यस्तो अर्थ लाग्छ। तिनमा हेर्नु त, थोङसेङी सुपर मार्केटै खायो। थोङसेङ चाहिँ कहाँ गयो? सुपर मार्केट होइन, खायो भनेको गयो। अब आबजी केसन सुपर मार्केटै, यो खायोलाई हामीले रेस्पेक्ट गर भनेको छ है। यो ई र गाको सट्टामा केसनुन त उसै लेखिदिए, केस त यहाँ लेखिसकेको छ उसले होइन। थोङसेङी सुपर मार्केट खायो, भाइ सुपर मार्केट गयो अथवा जान्छ। अनि आबजी केस दो, आबजी केस भने बुबा पनि सुपर मार्केटमा जानुहुन्छ भनेर भन्नु। अब के भन्नु त हामी? खादा हो नि भर, खादालाई हामीले के गर्नु पर्यो? खासिदा गर्नु पर्यो। भरलाई पहिला रेस्पेक्ट गर्नु पर्यो। अनि हामीले के गर्नु पर्यो? खासिदालाई यसरी खासेयो भन्नु पर्यो। अनि आबजी केसदो बाबा पनि सुपर मार्केटै खासेयो, सुपर मार्केटमा जानुहुन्छ भनेर भन्नु पर्यो। ल अब तल अर्को हेर्नुहोस् त, ओप्पागा टेलिभिजन खुवायो भनेको छ। ओप्पा भने दाइले टेलिभिजन खुवायो, टिभी हेर्नुहुन्छ। अब ओप्पाको सट्टामा के लेखाएको छ यहाँ? हालमनी केसदो, हालमनी केसदो हजुरआमाले पनि टेलिभिजन टिभी। अब फोदाको रेस्पेक्ट फर्म के हुन्छ? फोदाको के हुन्छ? फोसिदा हुन्छ। फोसिदाको भिएसटी के भयो? फोसी भयो। अब यसलाई के गर्नु पर्यो? यसरी सेयो, फोसेयो, टेलिभिजन फोसेयो भनेर भन्नु पर्यो है त। ओप्पागा टेलिभिजन खुवाएको रेस्पेक्ट फर्ममा चाहिँ खुवाएको रेस्पेक्ट फर्म फोसे हो। अनि खाँदा खाएको रेस्पेक्ट फर्म खासे हो। छङ्सो हेयोको रेस्पेक्टिभ फर्म छङ्सो हाँसे हो। र मगएको रेस्पेक्टिभ फर्म थुसे हो। मगएको रेस्पेक्टिभ फर्म चाहिँ मगुसे हो चाहिँ हुँदैन है। यसरी मगु सेयो लेख्न चाहिँ हामीलाई मिल्दैन, किनभने मग्दाको आफ्नै रेस्पेक्टिभ फर्म थुसिदा छ अथवा छाप्सुसिदा छ, त्यस कारण हामीले थुसिदा नै प्रयोग गर्नुपर्छ। ल यो त्यहाँ भयो है त। अब तल हेर्नुहोस् त, हालमनी केस मोसुल हासिमनिका। हालमनी केस हजुरआमाले मोसुल हासिमनिका छङ्सो आधा छ नि। अब यहाँ छङ्सो हासिमनिका कसरी आएको भने यसरी आएको, छङ्सोरुल हादा हो, छङ्सो आधा हो। छङ्सो आधालाई हामीले के गर्नु पर्यो? दा हटाएर सिधा जोड्न पर्यो। छङ्सो आसिदा रेस्पेक्टिभ भर भयो। अब छङ्सो आधाको दा हटाइदिनुहोस् अनि सी छ, यसरी हामीले बनिदा जोडिदिने। छङ्सो आसिमिदा भनेको सफा गर्नुहुन्छ हो। अब यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर लेखेको कुरो रेस्पेक्ट शब्दमा हामीले वाक्य पुरा गर्ने हो। हाराबजी केस महसुल हासिमनिका। हाराबजी हजुरबुवाले के गर्नुभएको छ? के गर्नुभएको छ? किताब पढ्नुभएको छ नि। के लेख्नुहोस् तपाईँले यहाँ?
छेगुल इग्दा लेख्नुहोस् पहिला हैन। छेगुल इग्दा लेखेपछि इग्दाको अब यसलाई रेस्पेक्ट बनाउनुहोस्, दा हटाइदिनुहोस्। दा हटाएर के जोड्ने? उसिदा जोड्ने है। अब इल्गु सिदाको भिएसटी के भयो फेरि? इल्गु सी भयो नि। यसलाई प्रेजेन्ट फर्ममा लाँदाखेरि यसरी सेयो प्रयोग गर्ने, इल्गु सेयो, छेगुल इल्गु सेयो। हाराबजी केसनुन मुअसुल हासिमिका, हाराबजी केसनुन छेगुल इल्गु सेयो भनेर यसरी लेख्ने हो। अब अर्को छ हालमनी केस मुअसुल हासिमिका। हालमनीले के गर्नुभएको छ? कफी हैन, कफी रुल मासिदा हो नि है। मासिदा भन्न पाइन्छ हामीले? पाइँदैन। रेस्पेक्टमा के गर्नुपर्छ? मासिदाको रेस्पेक्ट फर्म थुसिदा हो। अब थुसिदाले के गर्नु पर्यो? यसरी हामीले यसरी थुस्यो, कफिरुल थुस्यो। हालमनी केसन मोसुल हासिमिका, हालमनी केसन कफिरुल थुस्यो, कफी पिउनुहुन्छ यसरी भन्नु। मासिदा भन्न पाइँदैन, रेस्पेक्ट गर्दाखेरि मासिदा भन्न पाइँदैन। अर्को छ आबजी केस मोसुल हासिमिका, बुबाले के गर्नुभएको छ? आबजी केस, अब छाङमुन होइन, यो झ्याल पुछेको होइन, छाङ मुनुल थाक्दा भन्ने शब्द छ नि, थाक्दा के हुन्छ भन्नुहोस् त? थाक्कु सिधा हुन्छ, थाक्कु सिधा हुन्छ। थाक्कु सिधाको दा हटाइदिनुहोस् अनि फेरि यसलाई यसरी सेयो लगायो। थाक्कु सेयो भनेको झ्याल पुस्नु भएको छ। अमनी केस मोसुल हासिमनिका एउरी हादा हो नि। अब एउरी हादा, एउरी हादा, एउरी हादाको भिएसटी के भयो? एउरी हा। अब के जोड्ने हामीले? सिधा जोड्ने। अब के गर्ने हामीले? एउरी हासिम निदा, एउरी हासिमदा भनेको खाना बनाउनु हुन्छ भनेर यसरी भन्नु पर्यो। बुझ्नुभयो? यो चाहिँ अब यो सी र उसीको स्पेसल छुट्टै ग्रामर क्लास चाहिँ हामीले गरिसकेका छौँ। त्यो तपाईँले प्लेलिस्टमा गएर भिडियो हेर्न सक्नुहुन्छ, अथवा यो भिडियो हेरिसकेपछि यता पछि लास्टमा एउटा भिडियो क्लिप आउँछ हैन, त्यो भिडियो हेरेर गर्नुहोला। अब अहिले त्यो सी र उसीको सबै फेरि ग्रामरको क्लास मात्रै गर्दाखेरि यो क्लास गर्न सकिँदैन। यसलाई चाहिँ मैले पहिला तपाईँलाई ग्रामर क्लास पढाइसकेको आधारमा मात्रै मैले तपाईँलाई यसलाई व्याख्या गरेको छु। र तपाईँलाई यो सी र उसीको अझै विस्तृतमा ग्रामर बुझ्न मन लाग्छ भने चाहिँ यो भिडियो सर हेरिसकेपछि लास्टमा फेरि इन्डिङमा तपाईँको यतापट्टि भिडियोका क्लिपहरू आउँछ, हो त्यो भिडियोमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ है त। अब हामी जाउँ थेवा 1 जाउँ है त। थेवामा के भनेको छ भने माधु र फुवाङको कन्भर्सेसन छ। फुवाङले भनेको छ अमनी केस हाङ्गुगे खेसेयो फुवाङसी। माधुले भनेको फुवाङसीलाई, फुवाङसी अमनी केस हाङ्गुगे खेसेयो, तपाईँको आमा कोरियामा बस्नुहुन्छ। अमनी केस हाङ्गुगे खेसेयो, खेसेयो चाहिँ यो इत्ता छ नि, इत्ताको रेस्पेक्टिभ फर्म हो है। अनि यो केस चाहिँ गाको रेस्पेक्टिभ फर्म, अमनी गा हाङ्गुगे इसयो भनेको आमा कोरियामा छ भन्ने अर्थ लाग्छ, रेस्पेक्ट गरेको हुँदैन। तर अमनी भनेपछि हामीले गाको ठाउँमा केस लेख्नुपर्छ र इत्ताको ठाउँमा हामीले खेसेयो लेख्नुपर्छ। फुवाङसी अमनी केस हाङ्गुगे खेसेयो, आमा कोरियामा हुनुहुन्छ। ने खाची सारायो हुनुहुन्छ, खाची सारायो, यो यसको प्रोनाउन्सिएसन खाची हुन्छ है, खाची, खाची सारायो हो, सँगै बस्छौँ हामी सँगै बसोबास गर्छौँ। अमनी केसनुन हाङ्गो केस मुसुन इरुल हाँसेयो। अमनी केसनुन चाहिँ केबाट आएको भने अमनी नुनबाट आएको, नुनको रेस्पेक्टिभ फर्म हो। अमनी नुन हाङ्गो केस मुसुन इरुल हेयो भनेको भए, हादालाई हेयो भनेको भए के हुन्थ्यो भने आमाले चाहिँ के काम गर्छ भन्ने जस्तो अर्थ लाग्थ्यो। तर यहाँ चाहिँ के भनेको छ, अमनी केसनुन आमाले चाहिँ हाङ्गो केस कोरियामा मुसुन इरुल हाँसेयो। यो हाँसेयो कहाँबाट आएको? हादाबाट आएको। हादाको भिएसटी के भयो? हा। अनि के लाग्छ त्यहाँ? सिधा लाग्छ। हो, सिधालाई के गर्ने त अब यसरी इन्फर्मल फर्ममा, रेस्पेक्टिभ इन्फर्मल फर्ममा लाँदाखेरि सिधालाई सेभ गरिन्छ प्रेजेन्ट फर्ममा लाँदाखेरि। आमाले चाहिँ कोरियामा के काम गर्नुहुन्छ भनेर सोध्यो। अनि फोङले भन्यो भेटनाम सिक्ताङ्गेस इल हाँसेयो। यो इल हाँसेयो पनि इल हादाबाट आएको है, इल हादाबाट आएको, इल हादा भने काम गर्नु, इल हाँसेयो काम गर्नुहुन्छ। भेटनाम सिक्ताङ्गेस इल हाँसेयो, भियतनाम रेस्टुरेन्टमा काम गर्नुहुन्छ। अमनी केस आमा चाहिँ एउरीरुल छारासेयो, एउरी भनेको खाना पकाउनु है, एउरीरुल छारादा भनेको छ नि, यो छारादा भनेको के हो? छाल हादा भनेको राम्रो गर्नु, छारादाको दा हटाइदिनुहोस् अनि सिधा जोडिदिनुहोस्, सिधालाई के गर्नुहोस् यसरी सेयो जोडिदिनुहोस्।
요리를 잘하세요, खाना चाहिँ राम्रो बनाउनु हुन्छ। ल यसको लिसनिङ पनि एकचोटि सुनौँ है त हामी है।
푸엉 씨, 어머니께서 한국에 계세요?
फुअङसी 어머니께서 한국에 계세요? आमा कोरियामा बस्नुहुन्छ, रहनु भएको छ।
네, 같이 살아요.
네, 같이 살아요. हजुर सँगै बस्नुहुन्छ।
어머니께서는 한국에서 무슨 일을 하세요?
어머니께서는 한국에서 무슨 일을 하세요? आमाले चाहिँ कोरियामा के काम गर्नुहुन्छ?
베트남 식당에서 일하세요.
베트남 식당에서 일하세요. 베트남 रेस्टुरेन्टमा काम गर्नुहुन्छ।
어머니께서 요리를 잘하세요.
어머니께서 요리를 잘하세요. आमा चाहिँ कोरियन खाना, भियतनाम खाना बनाउन अथवा कुनै पनि खाना बनाउनलाई चाहिँ राम्रो गर्नुहुन्छ। 요리를 잘하세요 भनेर भन्यो है। अब तल दुईटा क्वेसन छ। फोङसीनुन अमनी, फोङसी अमनीनुन अदिए खेसेयो भनेको छ। फोङसीको आमा कहाँ बस्नुहुन्छ ल हेर्नुहोस् त। फोङसी अमनी अदिए खेसेयो, अदिए खेसेयो हाङ्गुगे खेसेयो। अमनी आमा पनि कोरियामा बस्नुहुन्छ भनेको छ। ने खाची साराई भनेको छ नि। फोङसी अमनीनुन हाङ्गुगे खेसेयो, कोरियामा बसोबास गर्नुहुन्छ। अर्को छ फोङसीवे अमनीनुन अदिएस इरहासेयो। फोङसीवे अमनी, फोङसीको आमाले चाहिँ अदिएस कहाँ काम गर्नुहुन्छ? भेटनाम सिक्ताङ्गेस इरासेयो, भियतनामको रेस्टुरेन्टमा काम गर्नुहुन्छ। कोरियामा भएको भियतनामी रेस्टुरेन्ट भन्न खोजेको है। ल अब तल जाउँ हामी। 제시된 표현을 활용하여 대화해 보세요। जस्तो यहाँ इन्डोनेसिया भनेको छ, आबाजी भनेको छ, होइसावन भनेको छ। इन्डोनेसियाको सट्टामा थेगुक, आबाजीको सट्टामा अमनी, खानोसाको होइसावनको सट्टामा खानोसा। अब यो माथिको इन्डोनेसिया, आबाजी, होइसावन चाहिँ यहाँ लेखिदिएको छ। ती शब्दको सट्टामा हामीले थेगुक, अमनी र खानोसा भनेर हामीले चेन्ज गर्नु पर्यो। जस्तो फुमोनिमुन अदिए खेसेयो, फुमोनिम केसनुन बुबा आमा चाहिँ अदिए खेसेयो कहाँ बस्नु भएको छ भनेर भनेको छ है। अब इन्डोनेसिया ए खेसेयो भनेर हामीलाई एक्जाम्पल दिएको छ। हो त्यो इन्डोनेसियाको ठाउँमा चाहिँ हामीले के लेख्नु पर्यो भन्नुला भने थेगुक लेख्नु पर्यो। त्यो इन्डोनेसियाको ठाउँमा के लेख्नु पर्यो? थेगुक, थेगुक ए खेसेयो भनेर लेख्नु पर्यो। बुझ्नुभयो? यो थेगुक भनेर लेख्नुहोस्। अनि आबाजी केसर्नु मुसुन इरुल हाँसेयो भने आबाजी लेखेको छ नि यहाँ एक्जाम्पलमा, आज आबाजी लेखेकोले आबाजी केसर्नु भनेको हो, तर हामीले के भन्नु पर्यो? अमनी केसनुन भन्नु पर्यो। आबाजीको साथमा हामीले के लेख्नु पर्यो? यसमा अमनी भनेर लेख्नु पर्यो। अमनी केसनुन मुसुन इरुल हाँसेयो भनेर लेख्नु पर्यो होइन। अनि आबाजी चाहिँ होइसावन हुनु भएर यहाँ होइसावन इसेयो भनेर भनेको छ नि, तर हामीले चाहिँ के भन्नु पर्यो? खानोसा सेयो भन्नु। खानोसा हामीले चाहिँ होइसावनको सट्टा के लेख्नु पर्यो? खान होसा सेयो भनेर भन्नु पर्यो। कुनै पनि नाउनको फाछिम छ भने, जस्तो हेर्नु है त यहाँ होइसावन छ नि, होइसावनमा चाहिँ फाछिम भएकोले इसेयो लागेको, यसरी इसेयो लागेको हो होइन। अब खानोसा छ नि, खान हो सा, खानोसामा फाछिम छैन नि, खानोसा फाछिम भएपछि हामीले यसरी खानोसा सेयो भनेर लेख्नुपर्छ। नाउनमा फाछिम छ भने इसेयो लेख्नुहोस्, फाछिम छैन भने सेयो लेख्नुहोस् रेस्पेक्टिभ फर्ममा। ल यो बुझ्नुभयो है त। अब जाउँ तल, यो प्रोनाउन्सिएसन हो है। अब एउटा चाहिँ नयाँ मिनिङ छ, यो पा फा फा पो फो फो भनेको चाहिँ कन्भर्सेसन हो, यो पनि सुनौ न एकचोटि है त।
빠, 바, 파, 뽀, 보, 포, 이, 빠르다, 바다, 파도.
यो ओरिजिनल फलाई चाहिँ अलिकति बढी स्ट्रेस दिएर अलि लामो स्वरमा भनेको छ भने फादो भनेको छ है। पारुदा भने छिटो, फादा समुद्र। यो फादो भनेको चाहिँ अहिले मैले माथि मिनिङ लेखिसकेको छु यसको। फादो भनेको समुद्री छालहरू, सुनामी भन्छ नि होइन, त्यो हल्को समुद्रीको हावाको कारणले, वायुको कारणले पोखरीका, खोलाका, समुद्रका पानीहरूमा चाहिँ एक किसिमको हल्को आउँछ, त्यसलाई भन्छ फादो। ल, अब हामी जाउँ अवै टु। अवै टूसँग सम्बन्धित वर्ड मिनिङ पनि हामीले अहिले लिस्टमा सुरुमा हामीले सबै लिस्ट बनाएर मैले तपाईँलाई देखाइसकेको छु, यहीँको मिनिङ त्यहाँ लेखेको हो। वेमोवा सँगै भनेको छ बाहिरी रूप अथवा आचरण भनेको छ। जस्तै एप्पुदा सुन्दरी हुनु, मसित्ता ह्यान्डसम हुनु, खुयप्ता भने क्युट हुनु, छाल सेङ्गिदा भनेको ह्यान्डसम हुनु, खिगा खुदा हाइट अग्लो हुनु, खिगा छाक्दा हाइट होचो हुनु, मरिगा खिल्दा भनेको कपाल लामो हुनु र मरिगा चाल्दा भनेको छोटो हुनु, कपाल चाहिँ छोटो हुनु भनेर देखेको छ है। अनि अर्को छ तपाईँको छेमिता इन्ट्रेस्टिङ हुनु, छिन्जल हादा दयालु हुनु, छाखादा छिन्जल हादा काइन्ड क्या काइन्ड हुनु, कसैलाई सहयोग गर्ने खालको हुनु, छाखादा भनेको चाहिँ इमान्दार हुनु है, इमान्दार। अनि तपाईँको गएर फुजिरन हादा भनेको जाँगरिलो, जाँगरिलो हुनु, वालवाल हादा भनेको फुर्तिलो एक्टिभ हुनु, यामजन हादा भनेको लादमी हुनु, अलिकति शान्त स्वभावको हुनु, तोकतोक हादा भने स्मार्ट हुनु, चलाक हुनु, र सँगै खुफादा आएको थियो नि, सँगै खुफादा भनेको चाहिँ हडबडे हुनु, हतार गर्नु, फुर्सदको टाइममा चाहिँ चुप लाएर बस्नु, जब टाइम आइपुग्छ अनि त्यो हतार गर्नु, ऊ घडी हेर्दै दौडिराखेको जस्तो छ नि होइन, अफिस जान ढिलो भयो भने अरू बेलामा चाहिँ चुप लाएर बस्ने, हतार नगर्ने, अनि पछि टाइममा चाहिँ हडबड गर्ने है, त्यस्ता मान्छेलाई भन्छ सँगै खुफादा। ल, अब तपाईँको यसमा खुरिमुल फोगो थेवारुल वानसँग आस्यो, थेवा भनेको संवाद, यो चित्रको आधारमा हामीले संवाद बनाउने है त। जस्तो माधो सिनुन मसिसयो भनेको छ, ने मसिसयो। अब 2 नम्बर हेर्नु त, छाया सिनुन मरिगा चालबायो भनेको छ, चाल्ला भनेको छोटो, छायाजीको कपाल छोटो छ अरे, आनियो, आनियो भनेको छ नि यहाँ, यहाँ ने भने भएर यसैलाई मसिसयो भन्यो, आनियो छोटो छैन लामो छ नि, आनियो मरिगा खिरयो भनेर भन्नु पर्यो होइन, कपाल चाहिँ लामो छ भन्नु पर्यो। निच्छानन सिनुन खिगा खयो अरे, निच्छाननजीको हाइट अग्लो छ, ने भनेको छ, ने भनेपछि हो भन्नु पर्यो नि, ने खिगा खयो यति भन्नु, अरू केही गर्नु परेन, ने खिगा खयो हाइट अग्लो छ। थोङसेङुन यामजन हेयो भनेको छ, थोङसेङ भनेको उसले यहाँ यो गोलो गरेकोलाई भनेको छ, यामजन भनेको उसलाई देखाएको हुनु पर्थ्यो, यो गोलो गरेपछि यसलाई सोधेको थोङसेङ यामजन हेयो आनियो, यामजन छैन, यामजन छैन भने के छ त, यी भलभल आधा हो नि, चकचके अलि एक्टिभ टाइपको हुनु है, त्यसलाई चाहिँ के भन्छ, आनियो भलभल हेयो, भलभल हेयो, भलभल हेयो होइन। भाइ भलाद्मी छ छैन हो, अलिकति चकचके टाइपको छ भन्ने अर्थ आयो है। ल, अब हामी जान्छौँ मुनपप 2। यो मुनपप 2 पनि हामीले पहिला गरिसकेका छौँ। यसले चाहिँ दुईवटा कुरालाई खुरिगोले जोडिन्छ नि, कुनै पनि वाक्यलाई खुरिगो यस्तो यस्तो छ र यस्तो छ भन्न पर्ने अवस्थामा गोले जोड्ने हो। अब यो खुरिगोको नि छुट्टै, गोको छुट्टै ग्रामर क्लास हामीले गरिसकेका छौँ। त्यो क्लास पनि तपाईँले भिडियो हेरिसकेपछि यहाँ आउने क्लिप हेरेर गर्नुहोला। र अहिले चाहिँ म यहाँ भएको कुरालाई चाहिँ तपाईँलाई बुझाउँछु है। गोले के जनाउँछ भने र अथवा ए र जनाउँछ, यस्तो भएर भन्ने जनाउँछ। निच्छानन सिनुन खिगा खुगो मरिगा खिरयो। निच्छानन सिनुन खिगा खुगो मरिगा खिरयो भनेको निच्छाननजीको खिगा खुगो हाइट पनि अग्लो छ र मरिगा खिरयो, मरी भने कपाल पनि लामो छ। अब खिगा खुगो कसरी आएको भन्नुला भने यसरी खिगा खयो छ नि, खयो, खिगा खयो अनि खुरिगो, खुरिगो मरिगा खिरयो, मरिगा खिरयो भनेको छ। अब यो खयोको भर के हो, खुदा हो नि, अनि खुदाको दा हटाइदिनुहोस्, खुरीको री हटाइदिनुहोस्, अब खुगो बनाउनुहोस् यसरी। खुगो भएपछि निच्छानन सिनुन खिगा खुगो, निच्छाननजीको हाइट अग्लो छ र मरिगा खिरयो, मरी भनेको कपाल पनि लामो छ। छनुन उम्सिकुल मान्दुलगो, मैले चाहिँ खाना बनाएको छु र मिनमिनाउन सिनुन, मिनमिनाउनजीले चाहिँ के गर्नुभएको छ, सलगजी हेयो, उहाँले चाहिँ भाँडा माझ्नु भएको छ। भनेपछि दुईवटा वाक्यलाई हामीले गोले जोड्दा यस्तो यस्तो र यस्तो भनेर भन्दाखेरि चाहिँ हामीले प्रयोग गरिन्छ है। मैले चाहिँ खाना पकाएको छु र मिनमिनाउनजीले चाहिँ के गर्नुभएको छ, सलगजी हो, भाँडा माझ्नु भएको छ। अर्को हेर्नुहोस् त, थारा सिनुन खाम्बोदिया साराम इगो, साराम मान्छे हो है। थारा सिनुन खाम्बोदिया साराम इगो, थाराजी चाहिँ काम्बोदियाको मान्छे हो र खाल्लो सिनुन फिलिपिन्स सारामी, खाल्लोजी चाहिँ फिलिपिन्सको मान्छे हो भनेर भनेको छ। अनि कहिलेकाहीँ हामीले हागो पनि प्रयोग गरिन्छ। खारिम सिनु उन्दोङ हागो स्यावा हेस्सयो, खारिमजीले चाहिँ उन्दोङ हागो भनेको एक्सर्साइज गरेर स्यावा हेस्सयो सावर गर्नुभएको छ। कहिले हामीले यसलाई गोको सट्टामा हामीले हागो पनि चेन्ज गर्न सकिन्छ। उन्दोङुल हागो एक्सर्साइज गर्नुभएको छ र स्यावा हेस्सयो नुहाइधुवाइ गर्नु पनि भएको छ भन्ने अर्थमा त्यसरी लगाएको छ। यो ग्रामर क्लास पनि हामीले गरिसकेको कारणले मैले तपाईँलाई यहाँको मात्रै भने, तपाईँलाई यो डिटेलमा बुझ्नलाई चाहिँ मैले भनेको जसरी यो भिडियो हेरिसकेपछि लास्टमा आउने भिडियो क्लिप हेरेर त्यहाँबाट डिटेलमा तपाईँले बुझ्न सक्नुहुन्छ, त्यहाँबाट हेर्नु है त। ल अब हामी जाउँ तल चाहिँ गोले जोड्ने हो। सागवागा अत्यो भनेको छ, एउटा सादा सस्तो, अर्को मासिता मिठो भनेको छ। सस्तो छ मिठो छ भन्नु पर्यो। कसरी गर्ने त? अब सादा छ नि, सादा अनि के गर्ने? मासिता गर्ने होइन। अब सादाको दा हटाइदिनुहोस्, अब गो लेख्नु सागो, अनि के गर्ने यतापट्टि मासी सयो भनिदिनुहोस् यसरी, सागो मासी सयो, सस्तो छ र मिठो छ। खाल्लो सिनो अत्ते हो, खाल्लो चाहिँ कस्तो हुन्छ? छेमी इत्ता छ नि, छेमी इत्ता हेर्नुहोस् त, छेमी इत्ताको भिएसटी के हुन्छ? छेमी इत हुन्छ नि, यसमा गो लेख्नु, छेमीको छाखे हो, छाक हादाको छाखे हो, यसरी लेख्नु पर्यो है त। रमाइलो पनि हुन्छ र इमान्दार पनि हुनुहुन्छ। दुईवटा कुराको विशेषता व्याख्या गर्दाखेरि यस्तो यस्तो र यस्तो भन्दा प्रयोग गरे है। छाया सिनुन अत्ते हो, छाया सिनुन कस्तो हुनुहुन्छ? तोकतोक खागो, तोकतोक तोकतोक खागो, ह ग पछि ह आएपछि ख साउन्ड आउँछ, तोकतोक खागो फुजिरन हे हो, फुजिरन हे हो। चलाख पनि हुन्छ र स्मार्ट पनि हुन्छ, फुजिरन भने एक्टिभ पनि हुनुहुन्छ। अब अर्को छ छिगुम नाल्सीका अत्ते हो, छुप्ता नुनी होदा। अब छुप्ताको के हुन्छ हेर्नुहोस् त, छुप्ताको दा हटाएर गो लेख्ने हो, छुपको नुनी वायो, नुनी वायो, यसरी भन्नु पर्यो। चिसो छ र हिउँ परेको छ। छुमारे मोए सयो, विकिनमा के गर्नुभयो? पाल्ले हादा छङ्सो हादा। के भन्नु पर्यो हामीले यहाँ? पाल्ले हागो छङ्सो हेसयो भन्नु पर्यो। हेसयो किन हेसयो भनेको यहाँ विकिनमा के गर्यो भनेर सोधेको छ नि, पास्ट टेन्समा सोधेपछि हामीले पास्ट टेन्समै एन्सर दिनु पर्यो होइन। अर्को छ हाङ्गुक खोङबुगा अत्यो, हाङ्गुक खोङबुगा अत्यो कोरियन भाषाको अध्ययन कस्तो छ? स्विप्ता, स्विप्ताको दा हटाइदिनुहोस् अनि स्विपको लेखिदिनुहोस्, स्विपको अनि छेमी इसयो, यसरी लेखेपछि सजिलो छ र रमाइलो छ है। यो सबैमा हामीले गोले दुईवटा, एउटा कुनै पनि कुराको दुईवटा विशेषता जोड्नको लागि होइन हामीले गो प्रयोग गऱ्यौँ है। अब यहाँ चाहिँ के भनेको छ भने फोगिवा खाची सुगो छिङ्गुरुल सोगेहे फोसेयो। फोगिवा खाची सुगो भनेको एक्जाम्पल जस्तै लेखेर छिङ्गुरुल सोगेहे फोसेयो भनेको साथीको परिचय दिइहेर्नुहोस् भनेको छ। जस्तो छिङ्गुवान, छिङ्गु इरुम खुक्चक, छिङ्गु इरुम निछानन, खुक्चक भनेको थेगुक भयो, नाम निछानन रहेछ, खुक्चक राष्ट्रियता चाहिँ थेगुक रहेछ। ओइमो बाहिरी रूप, बाहिरबाट हेर्दाखेरि कस्तो रहेछ? खिगा खुदा हाइट अग्लो रहेछ, अनि के रहेछ? एपुदा सुन्दरी राम्री पनि रहेछ। अनि सङ्गेक चाहिँ कस्तो रहेछ? छिन्जल हादा रहेछ, दयालु रहेछ है। अब यसको आधारमा हेर्नु त छे छिङ्गु निछानानोन थेगुक साराम इम्निदा, यो छे छिङ्गु निछानोन थेगुक साराम इम्निदा, मेरो साथी निछानन थेगुक साराम हो। निछानान हुन्, निछानन चाहिँ खिगा खुगो, यो शब्द लय चाहिँ खिगा खुगो एपुम निदा राम्री पनि छन्, खुरिगो छिन्जल हाम्निदा अनि उनी दयालु पनि छिन्। अब यसको सट्टामा हामीले नाम राख्नु पर्यो है त। छिङ्गु वान उसले भनेको छ, अब छिङ्गु टूमा चाहिँ हामीले लेख्ने हो। अब निछाननको सट्टामा हामीले के लेखौँ? ल थुई लेखौँ, थुई लेखौँ। थेगु ठाउँमा के लेखौँ? बेथुनाम लेखौँ, ल भेतुनाम। अनि खिगा खोदाको ठाउँमा के लेखौँ? ल खिगा छाक्दा लेखौँ। अनि एपुदाको ठाउँमा के लेखौँ? मसित्ता लेखौँ, ह्यान्डसम छ। अनि छिन्चल हादाको ठाउँमा के लेखौँ? वालवाल हादा लेखौँ, वालवाल हादा भन्ने लेखौँ।
अब यति लेखिसकेपछि यसको आधारमा हामीले यहाँ बनाउनु पर्यो। छे छिङ्गु निछाननुन थेगु सारम इम्निदा भनेको ठाउँमा छे छिङ्गु थुइनुन भेतुनाम सारम इम्निदा। छे छिङ्गु थुई यसको ठाउँमा थुई लेख्नुहोस्, थेगु सारम को सट्टामा भेतनाम सारम लेख्नुहोस्। छे छिङ्गु थुइनुन भेतनाम सारम इम्निदा। निछाननुन भनेको ठाउँमा थुइनुन भन्नु, थुइनुन खिगा छाकको, थुइनुन भनेको थुईको चाहिँ खिगा छाकको होटो हाइट होचै छ र होचै भए पनि के छ ऊ मसिक्को मसित्ता मसिसुमिदा राम्रो छ र खुरीको वाल छिन्जल आधारको सट्टामा वालबाल हेयो भनेर हामीले लेख्नु पर्यो है त। कसरी लेख्ने, यसरी लेख्ने है त, हेर्नु है त। छे छिङ्गु थुइनुन 베트남 사람입니다. थुइनुन 키가 작고 멋있습니다. 멋있습니다. होचो भए पनि ऊ ह्यान्डसम छ। खुरिगो वालवाल हादा वालवाल यो भनेर यसरी भन्नुहोस् है त। छे छिङ्गु थुइनुन भेतनाम सारामिदा, मेरो साथी थुई चाहिँ भेतनामको मान्छे हो। थुइनुन खिगा छाको, थुईको चाहिँ हाइट होचो छ र मसिसुमिदा ह्यान्डसम पनि छ। खुरीको वालवाल हो, ऊ अलि चकचके स्वभावको छ। यसरी तपाईँले यो अरू अरू एक्जाम्पल तपाईँले बनाउन सक्नुहुन्छ, ट्राई गर्नु होला है त। ल अब हामी जाउँ थेवा टूमा। खाजोक साजिन इने हो भनेको छ। वाङमिनले भनेको छ खाजोक साजिन इने हो। खाजोक साजिन भनेको परिवारको फोटो, परिवारको फोटो भन्यो। इबोनी अमनी सेयो भनेपछि इबोनी उहाँ चाहिँ अमनी सेयो। अहिले मैले भनेको थिएँ तपाईँलाई नाउन प्लस सेयो लाग्छ रेस्पेक्टमा भनेर, अमनीमा फाचिन छैन त्यही भएर सेयो लाग्यो। इबोनी यो मान्छे चाहिँ उहाँ चाहिँ अमनी से आमा हुनुहुन्छ भनेर सोध्यो। अनि निछानले भन्यो ने इबोनी अमनी सिगो, गोले जोड्यो भने अमनी सिगो आमा हुनुहुन्छ र इबोनी आबजी सेयो, इबोनी चाहिँ उहाँ चाहिँ मेरो बुबा हुनुहुन्छ। अनि वाङमिनले भन्यो आबजी केस बुबाले, बुबा चाहिँ खिगा खुगो, आबजी केस खिगा खुगो मसिसु सेयो, बुबा चाहिँ खिगा खुगो हाइट अग्लो र मसिसु सेयो ह्यान्डसम पनि हुँदो रहेछ। आबजी केसन मुसुन इलु हाँसेयो, बुबाले चाहिँ मुसुन इल भने कुन काम हाँसेयो गर्नुहुन्छ। अनि निछानले भन्यो आबजी केसन खेङछाल ग्वान इसेयो। खेङछाल ग्वानमा हेर्नु है त, यी खेङछाल ग्वान छ नि, नफाची भएपछि के लाग्छ इ सेयो, यसरी लाग्छ खेङछाल ग्वान इसेयो, उहाँ चाहिँ प्रहरी हुनुहुन्छ भनेर भनेको छ। यसको पनि लिसनिङ सुन्नु है त।
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
가족 사
यो सुन्नुभयो है त। परिवारको फोटो रहेछ। इबोनी अमनी से यो उहाँ चाहिँ आमा हुनुहुन्छ भनेर सोध्यो, ने हो उहाँ चाहिँ आमा हुनुहुन्छ र इबोनी आबजी से उहाँ चाहिँ बुबा हुनुहुन्छ। आबजी केसन खिगा खुबो मसुसे हो, ए बुबा त हाइट अग्लो पनि हुनुहुँदो रहेछ र मसिसु से हो भनेको ह्यान्डसम पनि हुँदो रहेछ नि हो। आबजी केसनुन मुसुन इरु हाँसे हो, बुबाले चाहिँ के काम गर्नुहुन्छ? आबजी केसन खेङछाल गनिसे हो, बुबा चाहिँ प्रहरी हो भनेर भनेको छ है। अब तल हेर्नुहोस् त, निछानन सिनुन आबजी केस मुसुन इरु हाँसे हो, निछानन सीको आबजीले चाहिँ के काम गर्नुहुन्छ? निछानन सी वे आबजीले मुसुन हाँसे हो, निछानन सी आबजीले खेङछाल गनिसे हो, उहाँ प्रहरी हो। निछानन सी वे आबजी केसन खिगा छागुसे हो, निछानन सीको बुबाको आबजी बुबाको चाहिँ हाइट होचो छ, छागुसे होचो छ छैन।
아니요. अब निछानन सिवे आबजी नुन खिगा खुगो कोठामा खुसेयो भनेर भन्नु पर्यो हैन। अब के भन्नु पर्यो? निछानन सिवे आबजी केसनुन खिगा छागुसेयो होइन, खिगा यसरी खुसेयो, उहाँको हाइट अग्लो छ भनेर भन्नु पर्यो है। यसरी माथिको थेवाको आधारमा यो दुईटा एन्सर चाहिँ हामीले दिनु पर्यो। ल अब यसमा पनि छेसी थेन फेवनन वारेमाय थेवाय फोसेयो भनेको छ है। अब थोङसेङ भनेको छ तोकतोक आधा वालवाल आधा, यो शब्दलाई थोङसेङ तोकतोक आधा वालवाल आधा यहाँ दिएको छ है। अब हामीले के भन्नु पर्यो भने यी सारामुन नुगु येयो भनेको ठाउँमा छे थोङसेङ येयो भनेको छ नि, हामीले के भन्नु छे ओप्पा येयो भन्नु पर्यो, छे ओप्पा भन्नु पर्यो, यसरी ओप्पा येयो भन्नु पर्यो। अनि छे थोङसेङ तोकतोक हागो भनेको ठाउँमा छे ओप्पा नुन, छे ओप्पा नुन छाखादा भन्नु पर्यो। छाखादाको के हुन्छ? छाखागो भन्नु पर्यो, छाखागो। अनि वालवाल आधाको ठाउँमा के भन्नु पर्यो? छिन्जल हेयो, छिन्जल हेयो, यसरी भन्नु पर्यो। यी साराम्यन नुगु यो, यो मान्छेको छे ओप्पा यो, यहाँ ओप्पालाई बनाऊ भनेको छ नि हामीलाई, छे ओप्पा यो। अनि छे ओप्पा नुन थोङसेङको सट्टामा ओप्पा नुन छाखागो दयालु र छिन्जल हेयो। छाखागो भनेको इमान्दार र छिन्जल आधा भनेको दयालु, इमान्दार पनि हुनुहुन्छ र दयालु पनि हुनुहुन्छ भनेर हामीले यसरी बनाउनु पर्यो है। अब अर्को छ 66 ट्र्याकमा छेसुङ हाजिमान हानबन थ मालसुम हेजुसिगेसयो, माफ गर्नुहोला एकचोटि अझै केही कुरा भनिदिन सक्नुहुन्छ भनेर कसैले केही कुराको रिक्वेस्ट गरेको यो है। अनि आ यी छन ओन थ जोसया थियो, यी छन ओन भनेको 2000 रुपियाँ अझै थ छुसया दियो, अझै तपाईँले दिनुपर्छ भनेर भनेको। यसको पनि यो 66 ट्र्याक हो, त्यो पनि हामीले सुनौँ है त।
한 번 더 말씀해 주시겠어요? 죄송하지만 한 번 더 말씀해 주시겠어요? 제가 잘 못 들었어요.
아, 2,000원 더 주셔야 돼요.
यसमा के भनेको छ भने हानबन थ मालसुम जुसिगेसयो भनेको, हानबन थ मालसुम हेजुसिगेसयो भनेको एकचोटि अझै मलाई भनिदिन सक्नुहुन्छ भनेर भन्नुभएको। जस्तो तपाईँलाई कसैले केही कुरा सोध्यो, तपाईँले सुन्नु भएन, फेरि एकचोटि भनिदिनुहोस् न भनेर तपाईँ रिक्वेस्ट गर्नु पर्यो भने यो प्रयोग गरिन्छ। छेसुङ हाजिमा माफ गर्नु होला, I'm sorry, हानबन थ मालसुम हेजुसिगेसयो, एकचोटि अझै मलाई भनिदिन सक्नुहुन्छ किन त भन्नुलाई भने छेगा छालमत रसयो, मैले राम्रो सुन्न सकिनँ, मैले राम्रोसँग सुन्न सकिनँ, तपाईँको कुरा मैले राम्रो बुझिनँ अथवा राम्रो सुन्न सकिनँ, मलाई एकचोटि अझै भनिदिन सक्नुहुन्छ? आ हुन्छ। यी छन् ओन थ छुसया थियो, यी छन् ओन भनेको 2000 ओन थ अझै छुसया थियो, अझै तपाईँले मलाई दिनुपर्छ भनेर भनेको हो मैले भनेर यसरी भन्यो है। हानबन थ मालसुम हेजुसिगेसयो, एकचोटि भनिदिन सक्नुहुन्छ भनेर भनेको छ है। ल अब आयो नोफिममाल वा फानमाल। यो नोफिममाल र फानमालसँग सम्बन्धित छङ्बो र मुनुवा चाहिँ हामीले डिटेलमा यसको क्वेसनसहित हामीले छुट्टै भिडियो बनाएर पढिसकेका छौँ। त्यो भिडियो चाहिँ तपाईँले यो क्लास यो भिडियो हेरिसकेपछि लास्टमा आउने यहाँ भिडियो आउँछ, त्यो भिडियो हेरेर चाहिँ तपाईँले ठ्याक्कै यसकै A to Z राम्रोसँग तपाईँलाई बुझ्ने गरेर मैले त्यसको सल्भिङ गरिसकेको छु। हामी त्यही भिडियोबाट यसलाई बुझ्ने कोसिस गरौँ है त। ल अब हामी जाउँ इपिएस टपिक इल्की। अब यहाँ के भनेको छ, थाउम नियमगा खन्गेनुन खोरिमल खोरु सिप्स्यो भनेको छ। थाउम नियम भनेको तलको विषयवस्तुसँग सम्बन्धित चित्र। हालमणि इम्निदा भनेको छ। हालमणि को जस्तो हुनुहुन्छ त? हालमणि खै हाराबाजी, हालमणि, आबाजी, अमनी है। हालमणि चाहिँ उहाँ जस्तो हुनुहुन्छ यो भयो है। थाउम थानवा उइमिगा फिसुथान मार मसिमका, फिस्तान माल भनेको एउटै अर्थ दिने शब्द। एनसे भनेको छ नि, एनसे भनेको थाहा छ के हो? एनसे भनेको उमेर भयो। अब उमेर भन्ने शब्दसँग सम्बन्धित वर्ड चाहिँ के भयो त? इरुम नाम, नाई उमेर, खोयाङ गाउँ, खुक्चक राष्ट्रियता। एनसेको के मिल्यो त? यसरी नाइसँग यो सम्बन्धित छ। एनसे र नाइ भनेको एउटै भयो है। नाइ भनेको उमेर, एनसे भनेको उमेरलाई रेस्पेक्टिभ शब्दमा एनसे भनेको है। अर्को छ फान्देमाल। फान्देमाल भनेको विपरीत अर्थ है। विपरीत अर्थ चाहिँ के हुन्छ? वालवाल आधा भनेको छ। वालवाल आधा भनेको अलिकति चकचके फुर्तिलो हैन, यताउता गर्ने मान्छे हैन। अब छिन्जल हादा भनेको दयालु, तोकतोक हादा भनेको चलाक, यामजन हादा भनेको भला आदमी, अनि फुजिरन हादा भनेको चाहिँ जाँगरिलो। अब वालवाल हादाको फान्दे विपरीत चाहिँ के हुन्छ? यामजन हादा हुन्छ। अब हामी हेरौँ त्यो तलको चाहिँ थामजुङ मिछुल छिन बुबुनी मान मुन्जाङ खुरु सिप्सियो भनेको छ नि। थामजुङ भनेको तल दिएको कुराको मिछुल छिन बुबुन भनेको छ। यो अन्डरलाइन गरेको भाग मिल्ने कुरा छान्नुहोस् भनेको है। ल अब यसमा हेरौँ है त। यहाँ अमनी केस छङसोल हाँसिमिदा भनेको छ। हाँसिमिदाको भर हादाबाट आएको। हादाको भिएसटी के हुन्छ? हाँसी, हादाको भिएसटी हामा हाँसिदा जोडिन्छ हामीले है। अब हाँसिदाको दा हटाइदिनुहोस्, सी आउँछ अनि हाँसिमिदा। अमनी केस छङसोरुल हाँसिमिदा, आमाले चाहिँ छङसो सरसफाइ गर्नुहुन्छ। अब अर्को हेर्नुहोस् त, यो मिल्छ कि मिल्दैन? अरू पनि हेरौँ है। हादा दा हटाइदिने अनि हादामा सी आउँछ अनि हाँसिमिदा लेखेको छ, आमाले सफा गर्नुहुन्छ भनेको छ। अब अरू पनि हेरौँ हामी, अनि मात्रै थाहा हुन्छ है। मान्दुल्ला छ नि, मान्दुल्लाको भिएसटी के भयो? मान्दुल भयो। के छ? फाछिम र फाछिम र हट्छ, र हटेर के लाग्छ त? सिधा लाग्छ। अब यसको पनि फेरि दा हटेर के लाग्छ? यहाँ बनिँदा लाग्छ। यस्तो हुनुपर्ने हो, तर यहाँ चाहिँ के छ? र समेत छ, र हटाएको छैन नि, यो मिलेन। अब अर्को हेर्नुहोस् त, थाक्दा। थाक्दा भनेको पुस्नु। थाक्दाको भिएसटी के भयो? थाक भयो। फाछिम छ नि, फाछिम के गर्नु पर्यो? उसिधा गर्न पर्यो। अनि उसिधाको पनि फेरि तपाईँले दा हटाएर के गर्नु पर्यो? यसरी सिम्निदा गर्नु पर्यो, उसिम्दा गर्नु पर्यो। तर यहाँ एकैचोटि थाक सिम्दा भनेपछि यो ऊ यहाँ छैन, यो पनि मिलेन। अब अर्को छ खुदा। खुदाको भिएसटी के भयो? खु। फाछिम छैन नि, नभएपछि के गर्नु पर्यो हामीले? सिधा गर्नु पर्यो। अब यसले कसरी गर्ने त? खुसिदालाई खुसेयो गर्नु पर्यो। तर यहाँ के भनेको छ? खु लगाएको छ नि, यो मिलेन। अनि कुन मिलेको रहेछ त? अमनी केस छङसोरुल हासिम निदा। एन्सर हुँदैछ 1 नम्बर। ल ल ठिक छ। अनि यो 5 नम्बरको चाहिँ मैले पहिला तपाईँलाई छङ्बुकको भनेकै बेलामा त डिटेलमा यसको पनि गरेको छु, तपाईँले त्यहाँबाट यो हेर्नुहोला। हामीलाई टाइम लस नगरौँ है त। अब हामी जाउँ थुत्की। थुत्कीमा चाहिँ थाम थुतको मुरुमे अल्माजुन थेदाबुल कोरिसिप्सियो भनेको छ। कुरा सुन्नुहोस् र सोधेको कुरा के सोध्छ उसले त्यो अनुसार एन्सर दिनुहोस् भनेको है। मुरुमे मान्नु थेदाब, सोधेको कुराको मिल्ने जवाफ दिनुहोस् भनेको छ। पहिला सुनौँ अनि के सोधेको छ अनि के मिल्छ अनि हामी डिस्कस गरौँ है त।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
아버지께서 키가 크세요? 아버지께서 키가 크세요?
아버지께서 키가 크세요? 아버지 बुबाको चाहिँ हाइट अग्लो छ। अब भन्नुहोस् त एन्सर के हुन्छ? ने 아버지께서는 집에 계세요. हो, बुबा घरमा हुनुहुन्छ। ने 아버지께서는 키가 크세요. हो, बुबाको हाइट अग्लो छ। 아니요, 아버지께서는 회사원이세요. होइन, बुबा चाहिँ कम्पनी कर्मचारी हो। 아니요, होइन, 아버지께서는 नेपाल에 सासे요. होइन, बुबा चाहिँ नेपालमा बसोबास गर्नुहुन्छ। खिगा खुसेयो भनेको छ, ने खिगा खुसेयो भन्नु पर्यो। एन्सर हुन्छ 2 नम्बर।
여동생이 몇 명이에요?
एदोङसेङी मेम्मेङ हो। एदोङसेङ भने बहिनी चाहिँ कतिजना छन् अरे, मेम्मेङ भने कतिजना, कतिजना छन् भनेको छ है। त्यहाँ हेर्नुहोस् त, हाक्सेङ हो बहिनी हो, ए विद्यार्थी हो। फुजिरन हे हो, फुजिरन भने एक्टिभ जाँगरिलो हो। हानमेङ इसयो एकजना छ। मियानमा ए इसयो, म्यानमा भनेको म्यानमामा छ। अब मेमेङ इसयो कतिजना छ भनेपछि एकजना छ भन्नु पर्यो नि। सुन्नुहोस् त फेरि,
여동생이 몇 명이에요?
एदोङसेङी मेमेङ हो कतिजना हो? हानमेङ इसयो एकजना हो। ल फेरि हामी 3 नम्बरको सुनौँ है त।
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को बारेमा कुरा गरेका छन् भनेको छ है। 3 नम्बरको एउटा मान्छे खाजोक परिवार, खोयाङ गाउँ, नाई भनेको उमेर, छिङ्गु भनेको साथी। 4 नम्बरको सङ्गेक भनेको आचरण, वैमो भनेको बाहिरी रूप, छिकप भनेको पेसा, छुइमी भनेको रुचि। अब 3 नम्बर सुन्नुहोस् पहिला है।
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 3번. 이분이 딜로바 씨 아버지세요?
네. 그리고 그 옆에 계신 분은 제 어머니세요.
이분이 딜로바 씨 아버지세요?
이분이 딜로바시 아버지세요? यो उहाँ चाहिँ 딜로바सीको बुबा हुनुहुन्छ।
네.
हो।
그리고 그 옆에 계신 분은 제 어머니세요.
그리고 저 옆에 계신 분은, 옆에 भनेको साइडमा रहनु भएको आमा चाहिँ 제 어머니세요, मेरो आमा हुनुहुन्छ। भनेपछि के को बारेमा कुरा गरेको? बाबा आमाको कुरा गरेपछि खाजुको बारेमा कुरा गरेको भयो। एन्सर हुन्छ 1 नम्बर। अब 4 नम्बर सुन्नुहोस् एकछिनमा।
4번. 동생도 니차난 씨처럼 키가 커요?
아니요. 제 동생은 키가 작아요.
동생도 니차난 씨처럼 키가 커요?
동생도 니차난지처럼, 니차난지 जस्तै 키가 커요, हाइट अग्लो छ, भाइको हाइट अग्लो छ।
아니요.
아니요.
제 동생은
제 동생은 मेरो भाइको चाहिँ
키가 작아요.
키가 작아요, हाइट होचो छ। भनेपछि हाइट अग्लो छ छैन, हाइट होचो छ, केसँग रिलेटेड भयो? वेमोसँग सम्बन्धित भए। एन्सर हुन्छ वेमो। अब 5 को सुन्नुहोस् त। थामुल थुतको इयजनुन माल्लो खाजाङ आलमाजुन गसुल खुरुसिप्स्यो। थामुल थुतको भनेको दिएको कुरा सुन्ने र सुनिसकेपछि तपाईँले रेस्पोन्स गर्नुपर्ने, फिर्ता गर्नुपर्ने कुरा के हो, त्यसलाई जानकारी गराउनु पर्ने कुरा के हो, त्यो कुरा छान्नुहोस् भनेको छ। अब सुनौँ है त के भन्दो रहेछ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 푸엉 씨는 남동생이 있어요? 푸엉 씨는 남동생이 있어요?
फुअङ सेनुन नामदोङसेङी इसयो, फुअङजीको चाहिँ नामदोङसेङ भनेको भाइ, इसयो भनेको छ भनेर सोधेको छ है। खाजुगुन भेटनामे सारायो, तपाईँको भाइ छ, मेरो परिवार भियतनाममा बस्नुहुन्छ। नामदोङसेङ छिगुम गेम हेयो, नामदोङसेङले अहिले गेम खेलिरहेको छ। खाजुगुन छिगुम भेटनामे अप्सयो, खाजोक परिवार चाहिँ अहिले भियतनाममा हुनुहुन्न। नामदोङसेङ अपको ओप्पागा इसयो, नामदोङसेङ भनेको भाइ छैन, के छ त ओप्पा दाई चाहिँ हुनुहुन्छ भनेर एन्सर हुन्छ 4 नम्बर। यसरी हामीले च्याप्टर 8 को थेवा, थेवा 1, थेवा 2, अवी 1, अवी 2 र ग्रामरको एन्सुप र रिडिङ र लिसनको क्लास गऱ्यौँ। तपाईँलाई यो ग्रामर चाहिँ छुट्टै क्लास लिनुपर्ने हुन्छ। छुट्टै क्लास मैले लिइसकेको छु, त्यो भिडियो नै मैले अपलोड गरिसकेको छु। त्यो चाहिँ तपाईँले यो अहिले भिडियो हेरिसकेपछि लास्टमा आउने भिडियो क्लिपमा हेर्नुहोस् मैले भनेर मैले अघि नै भनिसकेको छु, त्यो हेर्नुहोला। यो ग्रामर चाहिँ एउटा सी र उसी रेस्पेक्ट फर्मको ग्रामर छ र अर्को गोको ग्रामर छ। यो चाहिँ हाम्रो पुरानो किताब अनुसार, पुरानो किताबमा चाहिँ गो चाहिँ 19 च्याप्टरमा थियो र सी उसी चाहिँ 23 च्याप्टरमा थियो हैन। हो, त्यो भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले यही कुरालाई चाहिँ त्यहाँ प्रसङ्गमा एकदम तपाईँलाई बुझ्ने गरेर मैले व्याख्या गरेको छु, त्यो हेर्नुहोला। र यो च्याप्टरको छङ्गो र मुनुवाको पनि छुट्टै क्लास लिइसकेको छु, त्यो पनि तपाईँले छुट्टै भिडियो हेर्नुहोला है। र अरू कुरालाई चाहिँ ग्रामर हेरिसकेपछि अनि यहाँ लेखेको उल्लेख गरेका कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँलाई छङ्गो र मुनुवाको मिनिङ पनि मैले दिइसकेको छु, मिनिङको क्लास पनि मैले तपाईँलाई गराइसकेको छु, मिनिङ पनि हेर्नुहोला। र यो च्याप्टर 8 को बेसिक मिनिङहरूलाई पनि मैले सुरुमै तपाईँले लिस्ट बनाएर देखाइहालेँ, त्यो लिस्ट पनि तपाईँले राम्रोसँग नोट बनाएर तयारी गर्नु। यति गरिसकेपछि तपाईँले 8 च्याप्टरका कुराहरू चाहिँ तपाईँले क्लियरसँग बुझ्न सक्नुहुन्छ, तपाईँलाई कुनै डाउटै हुँदैन हैन। त्यस कारणले गर्दाखेरि भिडियो चाहिँ तपाईँले राम्रोसँग आफ्नो टाइम मिलेको बेलामा हेरेर राम्रो नोट बनाएर तयारी गर्नुहोला। हस्, आज चाहिँ हामी यो क्लास यति गर्छौँ। यो भिडियो हेरिसकेपछि तपाईँले भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को क्लासमा हामी भेट हुनेछौँ। तपाईँलाई मैले बारम्बार भनेको छु, मेरो एउटा 9851222276 यो मेरो व्हाट्सएप नम्बर हो। यसमा तपाईँ एउटा ग्रुप छ, त्यो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। त्यो ग्रुपमा जोइन हुनुभयो भने तपाईँलाई मैले यो वर्ड मिनिङका पिडिएफहरू, छङ्बो र मिनिङका पिडिएफहरू चाहिँ तपाईँलाई म उपलब्ध गराउँछु। र तपाईँले यसमा जोइन गरिसकेपछि पढ्दा पढ्दै तपाईँलाई कुनै कुरा कन्फ्युजन भयो, कुनै क्वेसनहरू कन्फ्युजन भयो, कुनै मिनिङहरू कन्फ्युजन भयो भने मलाई तपाईँले सहजै जुनसुकै ठाउँमा पनि सोध्न सक्नुहुन्छ। म त्यति हेल्प तपाईँलाई गर्न चाहन्छु है त। हस्, आज क्लास चाहिँ यति गर्छौँ, फेरि हामी अर्को दिन अर्को क्लासमा भेट हुन्छौँ। त्यतिसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.